उहाँ लानु हुँदै देख्न सक्नुहुन्छ, पूजा गर्न आउनेको भिड छ, देख्न सक्नुहुन्छ है, हेर्दै गर्नुहोला। ए यहाँ मान्छेको घुइँचो छ, यसरी धेरैजनाको जमात छ, देख्न सक्नुहुन्छ। यसरी यहाँ यो अवस्था छ, देख्न सक्नुहुन्छ।
देवीको शक्ति नै पाएको छैन, देवबाती पाएकै छैन। गुरुले दिएको, गुरुले देवबाती दिएका छैन, किन हजुर? यो बालुवा उठाएर हान्ने मूर्खले हानेको, बुझ्नुभयो? बालुवा उठाएर हान्ने मूर्खले हुन्छ, दिमाग सर्ट भएकाले हान्छ जे पनि ढुङ्गामा। देवीको शक्तिले कहिले हान्दैन, हामी पनि शक्ति निहुँ। देवीले भोग मागेको छ खोलाले।
उहाँ लानु हुँदैन भनेर पुरै पुरै उफ्रिनु भएको छ, देख्न सक्नुहुन्छ। यी देख्न सक्नुहुन्छ है,
यो हामीले जबरजस्ती भयो कि यो
देख्न सक्नुहुन्छ।
विधि पुऱ्याएर मात्रै लानुपर्छ भन्ने कुरो
मलाई बोला हेर आएको
शान्त भइदेऊ, शान्त देवी, शान्त।
म त
नाग नागिनी हो है,
हो म नाग नागिनी नै हो।
मलाई हेला गर्दा कस्तो लाग्यो त?
हेला त पहिला मलाई आउन त साह्रै मन थियो नि हौ, तर
होइन नि, मैले बोलाएर मात्रै आएको हो, बोलाएर मात्रै आएको हो है।
बोलाएर मात्रै आएको हो नि त। नबोलाइ त म कसरी आउँथेँ र यहाँ?
ए बोलाएकै हो है।
हो। कहिले आज बिहान बोलाएको?
होइन, मैले यहाँनिर बुझाउँदा
मलाई यहाँ आएर शिला निकालेदेखि नै बोलाउनु भएको थियो,
त्यो हिजो अस्ति बोलाउनु भएको थिएन,
बोलाउनु भएको थियो, तर
उहाँको भनाइ के भयो त?
केले छेको त? अब के गर्नु पर्यो हामीले?
के भयो त? हामीले के गल्ती उपालेका छौँ कि? हामीले के गर्नुपर्छ? के गल्ती गऱ्यौँ कि?
म तिमीलाई यो
अन्दाज मूर्खबाट गल्ती भयो कि?
शिलापत्र त लानु मिल्दैन नि हौ, किन लानुहुन्छ हौ? नलानु न।
अनि मलाई किन सपनामा दियो त हौ?
एकछिन
यसको पूजा गर्छौ तिमी?
तर किन लानु खोज्दै हुनुहुन्छ हौ? नलानु न हौ, यहीँ राख्नु न।
हामीले पनि यही प्रश्न सोधेको प्रभु यिनलाई।
तिमी एक्लो हुने छैनौ तिम्रा,
म त एक्लै हुन्छु नि त, अनि मेरो
तिमी एक्लो हुने छैनौ चेली, म तिमीलाई साथै मेरो कोखै दिन्छु नि हौ, काखै दिन्छु।
एउटा नेपालीमा उखान थियो नि, के गर्नेलाई भन्दा हेर्नेलाई लाज भन्थ्यो नि। अहिले सामाजिक सञ्जालमा यी भिडियोहरू देख्दै गर्दाखेरि धेरैले आकरण त्यस्तै गर्नुभएको छ। र त्यति मात्र होइन, यो नौटङ्की नै हो, नाटकै हो भन्नेहरूको कमी पनि छैन। इलाम नगरपालिका वडा नम्बर 7 मा जमिन मुनि खन्दै गर्दाखेरि कसैको सपनामा आएर त्यहाँ खन, त्यहाँभित्र म बसेको छु भनेर भगवानले भन्नुभयो रे। अनि त्यसपछि खन्ने काम सुरु हुँदै गर्दाखेरि यहाँ दिनौँ जसो एउटा होइन, दुईटा होइन, तिनटा होइन, दिनौँ जसो माता आउने, कसैमाथि नाग देवता चढ्ने कार्यहरू भइरहेका छन्। तर यसलाई चाहिँ कतिपयले ढोगी नै हुन्, नाटकै गरेका हुन्, यो अन्धविश्वासको प्रकाश हो भनेर धेरैले आकलन गरिराख्नु भएको छ। एकाथरी भने होइन, यो सत्यता नै हो, यहाँ भगवानको नै वास छ भन्ने तर्क उठाइराख्नु भएको छ। अब यो भिडियो हेरिसकेपछि तपाईँलाई के लाग्छ, तपाईँलाई जस्तो लाग्छ आफ्नो कमेन्ट चाहिँ कमेन्ट बक्समा पक्कै पनि छोडिदिनु होला।